झन्डै 20 वर्षपछि भएको स्थानीय निकायको चुनावपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको तीव्र प्रचार भयो। तर पाल्पाका सर्वसाधारण अहिले केन्द्रीय सरकारले स्थानीय सरकारलाई पूर्ण अधिकार नदिएको गुनासो गरिरहेका छन्। एक रिपोर्ट।
पाल्पा जिल्लामा प्रशस्त सम्भावना बोकेर शहरीकरणको मार्गमा अग्रसर भएका साना सहरका जनप्रतिनिधिहरूले अपेक्षाकृत ढंगले काम गर्न नसकेको स्थानीयको गुनासो छ। विकासका आधारभूत पूर्वाधार निर्माणका लागि समेत प्रदेश सरकारको प्रतीक्षा गर्नु परेको उनीहरू बताउँछन्।
समस्याको बारेमा चाहिँ यहाँ चाहिँ अलि बाटोघाटोको धेरै असुविधा छ। अब यस्तो वर्षा लाग्यो भने यातायात चाहिँ बन्द हुन्छ, त्यसले गर्दा धेरै अप्ठ्यारो पर्छ। हुन त माथिबाट नै प्रदेशले अहिले निर्णय गर्ने भनेको हुँदा प्रदेशकै चुनाव भएको छैन। स्थानीय सरकारले अहिले केही गर्ने चाहिँ उसलाई चाहिँ छुटकारा केही त्यस्तो अलिक खुम्च्याएरै राखिएको छ। अब कुनै त्यस्तो चाहिँ अब उसलाई चाहिँ पूर्ण अधिकार दिएको छैन। अब त्यसपछि पछि चाहिँ होला भन्नु पर्यो होइन, गर्ला स्थानीय सरकारले पनि।
धार्मिक पर्यटनको प्रशस्त सम्भावना बोकेको रामपुरमा पक्की सडक नहुँदा पर्यटन प्रवर्धनमा समेत समस्या देखिन्छ। मोफसलका साना सहरको विकासका लागि छोटो समयमा आवश्यकताको निकै लामो सूची बनेकाले पनि जनताका इच्छा र चाहना अनुसार काम गर्न नसकेको जनप्रतिनिधिको भनाइ छ। विकासका सबै पाटाको ख्याल गर्दै सन्तुलित विकास गर्नु जनप्रतिनिधिको अगाडि भएको एउटा संवेदनशील चुनौती हो। तर आफ्ना प्रतिबद्धता र योजना अनुसार काम थालनी भइसकेकाले केही समय प्रतीक्षा गर्नै पर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
जनताको घर दैलोमा पुगेर हामीले जुन जुन कुराहरू बोलेका छौँ ती कुराहरू हामीले बिस्तारै सुरुवात गरेका छौँ। बिल्कुल छ चुनौती, कुनै अवसर जहाँ छ त्यसको लागि चुनौतीहरू पनि स्वाभाविक रूपबाट हुन्छ नै जहाँ पनि। त्यसको लागि अहिले सबभन्दा विकासको पूर्वाधार भनेको यो बाटो नै हो। त्यसले गर्दा यो बाटोका जति पनि संरचनाहरू छन्, बाटोलाई विस्तार गर्नुपर्ने कुराहरू छन्, त्यसमा कतिपय अप्ठ्यारो अवस्थाहरू पनि छन्। त्यही आधारमा हामीले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाएका छौँ। जुन कार्यक्रम तपाईँको अलिकति अल्पकालीन, दीर्घकालीन पनि हुनसक्छ, कोही एक वर्षमा, कोही 2 वर्षमा, कोही 5 वर्षमा, कोही 20 वर्षमा गर्ने कार्यक्रमहरू पनि हामीले चाहिँ त्यो किसिमको कार्यक्रम तयार गरेका छौँ।
विकास र समृद्धिका लागि देशको प्रादेशिक विभाजन गरी विभिन्न प्रक्रियाहरू अगाडि बढाइएका छन्। तर सरकारले अब साँच्चीकै आफ्नो अधिकार विकेन्द्रित गर्न खोजेको हो कि अहिले भइरहेका चुनाव उसको देखाउने दाँत मात्र हो? फस्टाउँदो सहरीकरण, आर्थिक विकास र औद्योगिक विकासले तीव्र रूपमा गति लिँदै गर्दा रामपुर क्षेत्र एउटा नमुना सहरको रूपमा विकास हुनेमा कुनै दुई मत छैन। तर आर्थिक विकासका विभिन्न पाटाहरूबीच सन्तुलन नमिल्दा रामपुर क्षेत्र कंक्रिटका जंगलका रूपमा मात्र विकास नहोस्। हिमालय टेलिभिजनका लागि अमित पोखरेल, पाल्पा।